अथवा भोलि चाहिँ राम्रो कन्ट्रीमा गएर पैसा कमाउनुपर्छ, इस्टाब्लिस हुनुपर्छ, राम्रो घर बनाउनुपर्छ, राम्रो विवाह गर्नुपर्छ, राम्रो पढ्न लेख्नुपर्छ भन्ने सोच हो नि त हाम्रो त, हो कि होइन? त्यो हिजो हाम्रो बाआमाले पो दुःख गरे, हामीले दुःख गर्छौँ त अब त फरक तरिकाले गर्ने हो नि त। बाले गरे त हामीलाई त अब बाले हिजो चाहिँ अर्काको हलो जोत्नु हुन्थ्यो, हामी जान्छौँ र हामीलाई त्यो जरुरी छैन नि अहिले, होइन? हलो जोत्दा फाइदा हुन्छ कि हामीलाई चाहिँ अरू केही कारोबार, नोकरी गर्दा फाइदा हुन्छ, व्यापार गर्दा फाइदा हुन्छ, हामी त लेखाजोखा गर्छौँ के अरे। हिजो बाहरूको पो पढाइ लेखाइ थिएन, बाहरूको त्यतिका थिएन, हामीलाई हुर्काउन दुःख गर्नलाई मात्रै चाहिँ दुःख गरे, अर्काको ज्याला मजुरी गरे भनेपछि अब त अलिकति सोच, यो कन्सेप्ट त विकास गरेर जानुपर्छ कि। त्यस कारण चिसापानी वासीलाई मेरो अनुरोध हो, सबैजनाले चाहिँ यसमा अलिकति सचेत चाहिँ हुनुपर्छ। यो तपाईँ हामी सचेत भएनौँ, अब यो चाहिँ एकअर्कामा चाहिँ भएन। अब यहाँ तपाईँहरूले आवाज उठाउनु भयो युवाहरूले, अब यहाँ अर्को एउटा टिम छ फेरि, ए यिनले के गर्छन्, यस्ता भाँडेभुँडेले चाहिँ आवाज उठाएर यिनले भने सुन्ने, यिनलाई के थाहा छ भन्ने जस्तो तपाईँले डोमिनेट गर्ने पनि एउटा पक्ष छ कि, त्यो पनि गर्नु भएन नि। के बोलिरहेछन् त, होइन? म के सधैँभरि वडा अध्यक्ष हुन्छु र? मेरो कालखण्डमा सकिन्छ त, अर्को वडा अध्यक्ष बनेर आउँछ अनि उसको कुरा सुन्नु पऱ्यो नि त, मैले पनि सुन्नुपर्छ नि त। म त हिजै वडा अध्यक्ष भएँ, म तेरो सुन्दैन भन्न पाउँछु र मैले, होइन? त्यो होइन नि त। त्यो कारणले गर्दा के हो भने यो जो भए पनि बच्चा भयो भने कुरा बुझ्नुपर्छ क्या। अहिले त समयले यस्तो ल्यायो नि, यदि बच्चा हो भने यो बच्चाले किन यस्तो गरिरहेछ, यसको सोच के हो भन्ने कुरा त्यसको बोली व्यवहार आनी बानीबाट थाहा पाउनु पर्यो कि। त्यो युवाले के भन्न आइरहेछ पहिल्यै थाहा पाउनु पर्यो नि अहिलेको जमानामा त, होइन? त्यो कारणले गर्दाखेरि भाइहरू तपाईँहरू चाहिँ सचेत हुन जरुरी छ र तपाईँहरू एकजुट पनि हुनुपर्छ है। राम्रा कुराहरूमा बरु सल्लाह लिने, यसको कानुनी प्रोसेस के हो, नियम के हो, कानुन के हो, सबै बुझ्ने र तपाईँहरू चाहिँ एक ढिका हुनुपर्छ हेर्नु। नत्र भने यो परिपाटीले गाउँ विकास पनि हुन्न। यो तपाईँहरूको चाहिँ भोलि तपाईँको उठीबास लाग्छ। अनि तपाईँ के चाहिँ गेम खेल्न जुरुन जाने तयार, आफ्नो चाहिँ यहाँ लुटाउने, त्यहाँबाट हामी त खेल्न जुरुनी आउँछौँ भनेर त्यहाँ जानु त त्यो कति होइन, ठिक छ, मिल्नु होला खेल्नु होला, त्यो पनि आफ्नो ठाउँको कुरा भयो, तर भएसम्म आफ्नोमा राख्नु पर्यो कि, हो कि होइन? त्यो गर्नु पर्यो कि। अनि भोलि यहाँ भएको ठाउँ सबै खाली गर्ने, देउरालीतिर गएर गरेर पनि त भएन यार। यो त तपाईँहरूको त जति बेला घर गए नि भयो, जति बेला आए पनि भयो, घर पाइयो नि त्यो त, त्यो जोगाउनु पर्यो जसरी भए पनि। यता के कसो छ कन्डिसन, पुरा बैठक राखेर यहाँ गाउँको सब राखेर भद्र भलाद्मी राखेर बरु पारीबाट नि बोलाउने, भीम यहीँ छ भीमलाई बोलाउनुहोस्, अरू को को साथी चाहिन्छ बोलाउनुहोस्, म आउँछु, लिखित गरौँ न, माइनोट गरौँ, यिनलाई दस्तखत यहाँ हान्छन् कि हान्दैन, नहान्नेमा किन हान्दैन, कारण लेखा भन्नु पर्यो के। सही नगर्ने भए किन नगर्ने लेख्नु पर्यो तपाईँले, त भनाइ के हो, नभए हामी लेखिदिन्छौँ भन्नु पर्यो, होइन? त्यो कारण यसरी चाहिँ जानुपर्छ। तपाईँहरूले चाहिँ जुन गर्न खोज्नु भएको छ यो एकदम मलाई ठिक पनि लाग्यो, गर्नु नै पर्छ। हेर्नु मलाई यो अहिले मलाई चिन्ता लागेर यति कुरा गरेँ कि मैले खास गरी। म आउँदैछु, अब मोटरसाइकलसम्म छिर्ने ठाउँ छैन, अब स्वास्थ्य चौकीलाई पैसा हालेको छु होइन, स्वास्थ्य चौकी बनाउने भोलि एकजना चाहिँ यहाँ अहेब राखिदिने हो, एकजना चाहिँ कार्यालय सहयोगी यहीँ गाउँहरूको मान्छेले काम पाउँछ, एकजना अनमी हुन्छ, सुत्केरीहरू चेक जाँच गर्छ, अनि यहाँ चाहिँ औषधिहरू हुन्छ, ड्रेसिङ हुन्छ, सामान्य प्राथमिक उपचार, रुगा खोकी सामान्य चाहिँ टिबीहरू जाँच त यहीँ हुन्छ नि त, ठुला केस नभए पनि। भने त्यो चिज हो कि होइन, सरकारले दिएको सुविधा त लिन पऱ्यो नि त, त्यसको लागि त ठाउँ राख्न पऱ्यो। यो चाहिँ गलत भयो कि वास्तवमा, मलाई दुःख लाग्यो। यो आउनु बित्तिकै मैले पहिला बलबहादुरलाई सोधेँ यता, त्यसपछि यो सुली हेर्छु हेर्नु, त्यो नल सुली बाहिर राख्नु कि त भित्र राख्नुपर्छ। उसको मकसद भने के हो भने आज नल सुली भोलि त्यहाँ कोदालो र फरुवा, त्यही त हो।
अलि पछि ड्यामको घाँस पनि मेरै भन्ने फेरि छैन।
त्यस्तो कहाँ हुन्छ त्यो यो भन्नु, यो चाहिँ यसको उपाय छ, यसका धेरै निकायहरू छन् यो रेखदेख गर्ने। ठिक छ, यो विषयमा अलिकति गम्भीर चाहिँ हुनैपर्ने भयो, केही छैन, ठिकै छ, हुन्छ। अब हाम्रो त्यो प्रोग्रामलाई लागौँ। भाइहरूलाई यसो जर्सी लिएर आएको छु मैले।
जर्सी केटा, जर्सी फाइनली जर्सी आयो।
ल सुरुवात एउटा भिडियोमा त म ट्याक्क मिलाएर पनि।